बनाउँथे म उनीलाई मेरी चल्दैन कि दाइ नाक लामो छ फेरि। यसरी यस्तो गर्नुपर्छ होइन, अनि यसरी नै धुनुपर्छ। सिकाउनु भएन साउन्ड पानीले हात धुने आइडिया। Hello guys, welcome to my new vlog. सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ हामी रुम्सी तनहुँ ब्यास कति ब्यास कति पर्छ कुन ब्यास 14 रुम्सी गाउँमा आइपुगेको छौँ होइन। आज चाहिँ रुम्सी गाउँको होमस्टेमा हाम्रो यात्रा र स्टे रहनेछ। आज होमस्टे बसाइको लागि भनेर आएको छ। हामी तनहुँसुरबाट आएको, हामी चाहिँ एउटा गाडीमा आएको छौँ अनि हामी चाहिँ बाइकमा भोलि बिहान चाँडै फर्किनु पर्ने भएको भएर। अनि यो रहेको छ रुम्सी गाउँ होइन, देख्न सक्नुहुन्छ लाइटिङहरू पछाडितिरको भागमा है, यस्तो छ। हामी चाहिँ अब त्यहाँ बाजा आउँदैछ हामीलाई स्वागत गर्नको लागि, त्यसपछि चुड्का बाजा सबैको नृत्य रमाइलो गर्दै हामी एकछिनपछि चाहिँ हामी बाँकी मनोरम दृश्यहरू स्वागतको रोलहरू हामी सबै देखाउनेछौँ तपाईँहरूलाई होइन। वेट गर्दै गर्नुहोला। हामी एकछिनमा यो गाउँको रौनक देखाउनेछ हामीलाई होइन, यो गाउँको। ओहो, को मान्छे आइपुग्यो? हेलो हेलो। फाइनली गाइज, अब चाहिँ हामी आइसकेको छौँ यहाँ होमस्टेमा होइन। अनि बाजा बजेको सुन्न सक्नुहुन्छ यतातिर, बाजाको दृश्यहरू पनि आउन सकिन्छ, आउन थालिसकेको छ। अब हामी चाहिँ जान्छौँ यतातिर। हामीलाई सुरुमा स्वागत गरिसकेपछि हामी बाजाको तालमा रमाउँदै जानेछौँ। हामीलाई स्वागत रुम्सी पल्टकेको। हजुर, नाच्यो नाच्यो नाच्यो। बुवा बुवा नमस्ते। ल ल ल ल ल, हिँड्नु हिँड्नु। फाइनली हामी आइसकेको छौँ होइन, होमस्टे प्राङ्गणमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ यतातिरको भाग। भिडियो गराउनै भएन यार। नमस्ते। यतातिर चाहिँ हामी कहाँ होस्, कहाँ हो यहाँ होस् राख्छु नि होइन। नमस्ते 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 नमस्ते। हामी चाहिँ अहिले प्राङ्गणमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ सबैजनालाई होइन। ओ के हो, चुनाव जितिन्छ कि हो?
यसपालि चुनाव हामीले नै हो।
चुनाव जितिसक्यो जस्तै लाग्यो अहिले त।
म घन्टीबाट उठेको।
कुन पार्टीबाट जित्नु भयो हजुरले? हजुरले कुन पार्टीबाट जित्नु भयो?
म त बोलिनँ।
यतातिर
अहिले कहाँ
कुन पार्टीबाट हो?
हजुर,
कुन पार्टीबाट जितेर हो?
म एकदम
यो त फरक प्रकृतिको आएछ त।
यो जानेवाला हो यो।
ल बधाई छ तपाईँलाई, जित्न सफल हुनुभएको होइन, यो ठाउँको नेता हुनुभएकोमा तपाईँलाई बधाई छ। जानु न टिका माला लगाउनु जानु न पहिला तपाईँ। खोइ ए माला मात्रै लाउनु न, रातो लाउनु नहुने होला नि।
मैले लाउनु हुन्न कि?
लाउनु पर्छ कि माला फुकाल्नु हुन्न कि? लाउनु पर्छ कि? अपमान गरे जस्तो हुन्छ कि, लाउनु परेन।
हो अर्को भिडियो थपियो।
नौलो माया धेरै ठाउँ आयो, रुम्सी आयो नौलो माया बल्ल पो भेट आयो।
भेट भयो।
मलाई पठाउन सानो भयो कि ठाउँ है।
वहाँ गएर
अलिक सानो त खिच न यार, 0.5 होइन, क्वालिटी राम्रो। हेर न, हेर, क्वालिटी उस्तै छ कि अलिक 1 12 0.5मा 1मा छैन।
हजुर हामी नौलो माया रुम्सीमा भेट भयो, हुँदा भेट नौलो माया भइरहेछ रमाइलो।
यसलाई भिडियो अनै गर्नु बिर्सेको
जस्तो हजुरलाई नौलो माया लाग्दछ के कस्तो।
कस्तो बिल उता हेर न, उता मामालाई जोस जोस आयो फेरि।
र यसरी नै यस रुम्सी सामुदायिक होमस्टेमा पाल्नुभएका पनौसोर सामुदायिक होमस्टेका अध्यक्ष तथा कृषि विज्ञ आदरणीय दाजु केपी थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध छु। र यसरी नै सम्पूर्ण यस रुम्सी सामुदायिक होमस्टेमा पाल्नुभएका पनौसोर सामुदायिक होमस्टेका सम्पूर्ण पाहुनाज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। यसरी नै यस नगरपालिकाका कार्यकारिणी सदस्य श्री नरिमाया राणाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। र यसरी नै रुम्सी टोल विकास संस्थाका अध्यक्ष श्री दलबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि रुम्सी सामुदायिक होमस्टेका उपाध्यक्ष तथा पाहुना व्यवस्थापकका संयोजक श्री यमबहादुर आलेज्यूलाई पनि आसन।
केटाहरूको त
अन्य जातिको सङ्ख्या कम भए पनि यस गाउँमा जे जति जातिहरूको बसोबास छ, हामी सबै एकदम मिलेर बसेका छौँ र यहाँ बढी मात्रामा प्रचलनमा रहेको भाषा भनेको मगर भाषा हो र हामीले यहाँ धेरै जसो मगर भाषा नै बोल्ने गर्छौँ र सरकारी कामकाजको लागि नेपाली भाषा आफ्नो ठाउँमा छँदैछ। त्यसै गरी यहाँको जनजीवनको कुराहरू गर्नुपर्दाखेरि यहाँ मुख्य गरी कृषि पेसा नै रहेको छ र हाम्रो यहाँ व्यावसायिक रूपमा त त्यति धेरै नभए पनि एउटा जीविका उपार्जनको लागि कृषि नै हामीले अँगालेका छौँ र हामी कृषि व्यवसायमै अग्रसर रहेको छ। त्यसै गरी यस हाम्रो होमस्टेको बारेमा भन्नुपर्दाखेरि हाम्रो होमस्टे चाहिँ भर्खर भर्खरै सञ्चालन भएको हो। 2080 साल माघ महिनामा हामीले दर्ता गरेका थियौँ भने 2081 सालको असोज 11 गते विश्व पर्यटन दिवसको पुण्यतिथिको अवसर पारेर विधिवत रूपमा हामीले होमस्टेलाई उद्घाटन गरेर त्यहाँदेखि यता निरन्तर रूपमा अहिले हामीले होमस्टे सञ्चालन गर्दै आएका छौँ। र हाम्रो यस रुम्सी गाउँमा हेर्न लायकका कुराहरू भन्नुपर्दाखेरि अहिले हाललाई तत्कालै हामीले त्यति धेरै कुराहरू बनाइसकेका छैनौँ र बनिसकेको पनि छैन र पनि परापूर्वकालदेखि नै बन्दै आएको एउटा झुरुपमा परेको गोबर बस्तीको ठुलो गाउँ रहेको छ, यहाँ झुरुपमा परेको घरहरू रहेको छ। त्यसै गरी हामी मगरहरूले अलिकति प्रकृति पूजाहरू गर्ने भएको हुँदाखेरि हाम्रो धेरै थानहरू रहेको छ। कुनै रुखमुनि रहेको छ भने कुनै लाई हामीले थानै बनाएर राखेका छौँ। त्यस्तै अब थानी थान भन्ने, संसरे माई भन्ने, चण्डी थान, भुइँया थान, यावत अब मन्दिरहरू थानहरू रहेका छौँ र यसलाई हामीले हरेक महिना र तिथि अनुसार पूजापाठ गर्ने गर्छौँ। कुनैलाई भोग दिने गर्छौँ, कुनैलाई।
ल बाबु है, राम्रोसँग है। पल्टनको अलिअलि रहेको मैलो सैलो
दाइ बाटो नभर न।
ल हात पुछ्दिन नि पर्ने हो। एउटा हातले मिच्दिनु पर्छ, उहाँको हात काटेछ, हात काटेछ कि उहाँको मिच्दिनु पर्ने हो। ल नवीन, ल
ल म है मेरो बाबा
साबुन नि लगाइदिनु।
साबुन पर्दैन मलाई त।
ल साबुन पानीले मिची मिची हात धुनुपर्छ खाना खाने बेलामा।
खाछ त यो बेला त खाछ।
ऊ त्यो क्यामेरै छेकिहाल्छ। अब मन्त्र भन्नुपर्छ मैले फेरि। साबुन छैन, यसरी यस्तो यस्तो गर्नुपर्छ होइन, अनि यसरी नै धुनुपर्छ।
बिस्तारै त भयो।
सिकाउनु भएन साबुन पानीले हात धुने आइडिया। हाल्नु न पानी सकियो क्या, पानी गाह्रो छ यहाँ।
केटाहरूको हात त कति फोहोर हो, कालै निक्लिसक्यो पानी त।
हो र अघि हेर त मेरो हातको मैलो होइन, अघि बाइकको सबै बाइकको धुलो। ल गाइस अब हाम्रो खाजा आइसकेको छ। खाजामा के आएको छ हामीलाई भन्ने कुराहरू चाहिँ यतातिर देख्न सक्नुहुन्छ। पुरा छोपेर ल्याइदिनु भएको छ, आँखा लाग्छ भनेर होइन त, छोपेर ल्याइदिनु छ आँखा नलागोस् भनेर, पेट नदुखोस् भनेर। अब यहाँ के छ मैले देखेँ, रुम्सीको स्पेसल आइटम अनबक्सिङ गर्दैछौँ हामी। ओए यस्तो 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 गर, यस्तो गर, आँखा हेर न यसरी, चस्मा गाई, चस्मा चस्मा आदेश चस्मा लगाउनु अलिकति आउन, तारो हान्न सक्छ नि त्यो त। ल ल ल खोइ यी उही झिङ्गे माछा। ल गाइस है टेस्ट ल। हेलो हेलो, तपाईँहरूलाई हाम्रो होमस्टेको खाना कस्तो लाग्यो? ठिक छ, बवाल छ, बवाल हो। त्यो सोल्टी पहिले झ्यापमा हो, घरबाट नखाइकन आउनु सकिन्थेन।
अहिले त काठै भाइ।
अनबक्सिङ गर्ने बेला भएन, खोल्नु न हेरौँ के रहेछ हेरौँ न। तपाईँलाई त मलाई फरक फरक पऱ्यो कि भनेर कि। खै अनबक्सिङ गर त।
यहाँ त ऊ छ
यत्रो यत्रो छ, खै खै हेरौँ एकछिन एकछिन। हे उचाल न, उचाल न, अनि दुईवटा आँखामा यस्तो।
खतरा भयो।
ल ल ल एकछिन एकछिन। उए यता त पानी आयो नि त। ओहो सगुन रे। त्यो यसो खोल्नु न, त्यो लुकाएर राख्नुभयो कस्तो लाग्यो?
अरूले लैदियो भने राम्रो लाग्यो।
खोइ यसो उचाल्नु त, उचाल्नु त। तपाईँलाई हाम्रो होमस्टेमा स्वागत छ।
म त धन्यवाद। म त यहाँ दौडिँदै आयो अनि लैदियो भने पर
यतातिर कस्तो छ खाजाको आइटमहरू? मासको रोटी होइन त यो? मासको रोटी ल
हावाले त्यो खोल्ने कि यो खाने?
दुइटै त्यस्तो नगरिदिनु होला, आफैले लिएर आउनु पहिला त। त्यो पहिला जे दिन्छ त्यहीबाट सुरु गर्ने, अनि पछि बिस्तारै चाहिँ अनि के पऱ्यो यो नानी चल्दैन। होइन खाना त खान मन लागेको थियो, 18 वर्ष कटे छैन, फेरि उ त्यहाँ लेखिरहेको क्या, त्यो भएर गाह्रो हुन्छ फेरि हजुरहरूलाई गाह्रो है। ए 18 वर्षभन्दा मुनिकोले पनि खान पाइन्छ यो? होइन, अर्को फेर आउँदाखेरि म 18 लाग्छु अनि आउँछु अनि खान पर्ला।
चेस हामी 18 वर्ष पुगेन, अर्को साल आइन्छ हामी फेरि।
अर्को साल खाने हो र? खाना फेरि कि खानेलाई असर पऱ्यो फेरि जिस्किने गर्दाखेरि। खाने कोही छ र? खान्न नि? गाइज अब चाहिँ हाम्रो झैखट्टे चेस हुँदैछ। झैखट्टे चेस।
तातो रहेछ।
ओहो यार, घाँटीबाटै लिनु नसक्नु रहेछ लास्टबाट।
तिन पानी हो, तिन पानी।
पानी हालेर खानु पर्ने भयो। म नि अलिकति पानी थप्छु यार, पानी थप्छु। यो मात्रै त खान नसक्दो रहेछ यार, पानी थपेर।
मलाई नि पानी।
खतरा कडा लोकल रहेछ, पानी थपेर खान लाग्यो। गाइज अहिले चाहिँ हामी आइसकेको छौँ होइन। अब खाजा खाएर चाहिँ हामी पुनः रम्दैछौँ होइन। अब यतातिर सुरुवात भइसकेको छ, सोल्टिनीहरू आइसक्नु भएको छ। यतातिर म रुम्सी गाउँको।
भइसक्यो गाइस चाहिँ, अब टु बी कन्टिन्यू हुनेछ।
यसमा चाहिँ आउने राम्रै आउँदैन राख्न होला।
अघि यो 60 FPS हो, यो 30 FPS हो कि हेर न तर है।
अँ मलाई हालिदेऊ है त्यो, मलाई हालिदेऊ त्यो चाहिँ।
यसमा दामी आयो, यसमा दामी आयो। कतिको स्लो छ यतिको।
काका अलि मुनि आउनु न। ओ सन्दै ल क्यामेराम्यान बनाएर नि भइरह नि। सन्दै नाच्नु न, भिडियो गरेछु।
अहिले पछि पाउन, अहिले पाउँदैन रे के।
साह्रो झ्याउ भयो क्या।
ढाउले घर बाबैजीको ढाउले घर अगाडि डालाना ए अगाडि डालाना।
मैले घाँसै काट्यो आज, मैले घाँसै काट्यो खोली छेउको टुनिए।
अब हामी गाउँछु है, म यसमै गाइदिन्छु, म गाउँछु है। रुम्सी गाउँमा आएको तनाउ सुरे ठिटो, हे सुरे ठिटो, हे नौ सुरे ठिटो, सुरे ठिटो, तनाउ सुरे ठिटो,
यसले बाजा तान्ने
सुरे ठिटो, सुरे ठिटो, तनाउ सुरे
उठ्यो बस्यो। यो उठ्यो भने लात्ता लिएर फाल्नु पर्छ है। उयो हार्यो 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 हार्यो।
पायौँ मिठो, माया पायौँ मिठो।
जान्नेले भट्याउनु पर्छ अगाडि
सिक्ने हो यो, के गर्नु त र? हामीलाई यो भाका त केही नै आउँदैन, अहिले भर्खर सिकेर गएको। माया पायौँ मिठो, सक्यो होइन? बरु झ्याउरे भाकामा एकछिन गाउनु पाए हुन्थ्यो भनेको बुवा। झ्याउरे भाकामा यो त कहाँ हो कहाँ पुग्यो हामी त। ल
अलिअलि मिलेको नि हजुर।
उहाँसँग नाच्यो, मैले भन्दा धेरै राम्रो नाच्छु म
बवाल, एकदम बवाल।
त नाच्छु।
सानो सानो गाईको बाछा हो, सानो सानो बाछा हो, गैरी जाँगर टार्छु।
गाईको जाँगर टार्छु, गैरी जाँगर टार्छु।
मिठो हानिदिएर है फेरि।
देब्रे हात पावर
ल ल गीत आउँछ तपाईँतिर, तपाईँले फरक अघि जस्तो गरेर नि।
कामु ध्यानु गाईलाई रुम्सी गाउँमा आउनु हुने पाहुनाले अझै माया गर्छु।
हे बगी जाने खोला, हे सुनै धोक्ने तोला, हे बगी जाने खोला, हे सुनै जोग्ने तोला।
होला सुनै जोग्ने।
लास्टको मात्र भन्नु, सुन्ने त होला मात्र, सुन्ने त होला।
एकदम बवाल भएर।
होला। रे माया कहाँ बिर्सन्छु होला। भिडियो नगर भने नभए भएको भइसक्यो।
नाचौँ गाउँ आज सबैजना बिचको सम्झने छु मैले, सम्झने छु।
ए काँचो फलाम तायो भयो रुम्सी गाउँमा आउनु भयो फलाम खायो खैले पुरानो भाका गायो बाबु मैले राखा है त झल्को।
नाच्नु भएन, नाच्नु नाच्नु भनेको के हुन्छ तर नाचिदियो।
यो हाम्रो हामीले गाउने गीत हो नि, हाम्रो बाबुबाजेले गाएको गीत है फेरि है फेरि।
यो त युट्युबमा आउँछ, रेकर्ड भएर आउँछ एकछिन यसो दोहोरी त भाकाहरूमा गाउँ।
हो त्यही अर्को भएको गीत आउने हो, तिमी कहाँ छौ म पनि यहीँ छु भन्ने त्यही गीत आइदिने। तिमी कहाँ छौ म पनि यहीँ छु भन्ने त्यही गीत आइदिने।
आमा सामु भन्न त डर छ, चुड्का नाच्ने दाइ बिचाको मन पर्छ।
नाइस वान। पावर बटन थिचेर आफै अफ भइदियो। नाइस वान त्यो अब अर्को जानुपर्छ।
जाडो त मजा जाडो हुन्छ।
जीवन सर अर्को गयो।
ए कुमार केटा थिए म आएको हिजो राति सपनानी दाइ देखेको थिएँ विवाहको।
कि दाइ नाक लामो छ फेरि।
दामी दामी दामी, नाइस वान। अब आन्टीको पालो।
दिदी हानिदिनु पर्यो म भेटिदिन्छु ल। हानिदिनु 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 केही पऱ्यो भने
ल तनहुसुर र रुम्सी है त, बुझ्नुभयो? तनहुसुर र रुम्सी हो यहाँ। ऊ आन्टीको पालो हो क्या अब।
हे लामो नाग्नी मन पनि बनाउला आखिरीमा दाया बुङ्गुर नि।
ए धेरै लामो भयो क्या आफ्नो। ए मैले पनि छोटो नाक खोजेको, रक्सी पारी दाइ खुलाउने रोजेको।
ल दिदी परे म भेटिदिन्छु, भोलि रातै उज्यालो होस्, नछोड्नु।
होइन दिदी, आन्टीको लास्ट।
यो लामो नाक भएकोलाई चाहिँ छोड्नुहुन्न है। तपाईँ र हजुर र मेरो यस्तै नाक बनाउने यसको पनि।
एकछिन एकछिन, होइन एकैछिन आन्टी, एकछिन एकछिन।
ल ठिक छ। अब किन भनेदेखि होमस्टे हो, रात काटेर बस्न सकिन्न, टाइमलाई पनि ख्याल गर्नु पर्यो। खाना खाउँ। अहिले जाने बेला बरु एउटा दुईवटा भनेर जाऊँ ल।
भोलि बिदा गर्ने फेरि पनि बाइक बिदा गर्ने हुन्छ फेरि।
ए भोलि त कहाँ बिदाइ हुन्छ त, 2-3 बज्छ होला। खै पञ्चबाजा खै
आउँछ पञ्चमा पनि भोलि आउँछ।
म नसिया बजाइदिइहाल्छु। ल त है, अब खाना खाउँ।
है भाइ सबैलाई अब
त्यो जुन अघि झ्याउरे भएको थियो नि, त्यो भएको त मैले फर्स्ट टाइम गएको। म त कति पनि गाउनै नजाने जस्तो केही पनि के भएको भएको जस्तो भएको कि फर्स्ट टाइम सुनेको।
लोप भइसक्यो गीत हो
सुनेकै फर्स्ट होइन होइन, रेसले सर त होइन, पहिला त्योभन्दा पहिला गाउनु
हाम्रो त्यो चल्दैन,
ए पहिला भन्दा उहाँ नाच्नु भएको
भयो। हजुर हजुर, त्यो त फर्स्ट टाइम सुनेको।
पुरानो भाका हो।
मादिवारी चल्दैन कि त्यो
मैले त्यो भिडियो गरेर राखेको छु, म युट्युबमा हाल्छु त्यो भिडियो बनाएर।
मादिवारी चल्दैन।
एकदम मन पऱ्यो। अँ त नि, हाम्रो तर कल्चर फरक हुन्छ कि उताको र यताको है।
ल हामी चाहिँ अब खाना जाने है।